साथीहरु, फेसबुकमा डिलिट भएको फोटो भिडियोहरू कसरी रिकभर गर्ने त मैले आजको भिडियोमा तपाईहरुलाई यही कुरा सिकाउन गइरहेको छु त। मलाई धेरैजना साथीहरूले फेसबुकमा यो डिलिट भएको फोटो भिडियोहरू कसरी रिकभर गर्ने होला सर, मेरो मिस्टेकली भिडियो डिलिट भएको छ, त्यसमा धेरै भ्युजहरू आएको थियो, तर त्यो त डिलिटै भयो सर, कसरी रिकभर गर्ने? धेरैजना साथीले मेरो राम्रो राम्रो फोटो थियो, त्यो मैले चाहिँ डिलिट गरेँ पहिला, अहिले मलाई त्यो फोटो चाहियो भनेर धेरैजना साथीले त्यस्तो खालको मलाई कमेन्टहरू गरिराख्नु भएको थियो। रिसेन्टली तपाईँहरू चाहिँ डिलिटै गर्नुभएको भने पनि तपाईँले त्यो भिडियोहरूलाई चाहिँ रिकभर गर्न सक्नुहुनेछ। अब कसरी रिकभर गर्ने मैले आजको भिडियोमा तपाईँलाई यही कुरा सिकाउन गइरहेको छु। कृपया भिडियो हेर्दै हुनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने एउटा सब्सक्राइब गरेर र भिडियोलाई पनि लाइक गरेर कमेन्ट गर्दै यो भिडियोलाई हेर्दै गर्नुहोला त। म मेरो मोबाइलको स्क्रिनमा देखाइहाल्छु तपाईँहरूलाई। अब साथीहरू, यहाँनिर म मेरो फेसबुकमा आइसकेको छु। सबैभन्दा पहिला यहाँनिर म मेरो यहाँनिर फेसबुकमा जान्छु। फेसबुकमा गइसके पश्चात यहाँनिर देखाउँछु म, पहिला मेरो भिडियो देखाउँछु तपाईँहरूलाई। यहाँनिर यो रिल्समा म यसरी क्लिक गरिदिन्छु। तपाईँहरूले भिडियो चाहिँ काटेर हेर्नुभयो भने साथीहरू केही कुरा पनि बुझ्नु हुँदैन, किनभने म तपाईँहरूलाई पुरै स्टेप बाई स्टेप सिकाउँदैछु। त्यसैले गर्दा भिडियो हेर्दै हुनुहुन्छ भने साथीहरू भिडियोलाई चाहिँ नकाटेर हेर्नुहोला। काट्नुभयो भने तपाईँहरूले बिचको कुराहरू बिर्सिनुहुन्छ अनि तपाईँहरूले चाहिँ यो रिकभर गर्न सक्नुहुँदैन है। त्यसैले गर्दा यहाँनिर पहिला चाहिँ म के देखाउँछु भने मसँग यहाँनिर देख्न सक्नुहुन्छ अहिले मेरो योमा चाहिँ चारवटा मात्र भिडियो रहेको छ है। सो यता आउँ, म अलमा जान्छु। अलमा आइसके पछाडि देख्न सक्नुहुन्छ एउटा यो भिडियो छ, एउटा यो भिडियो छ, एउटा हाई भनेको भिडियो छ यहाँनिर देख्न सक्नुहुन्छ, एउटा चाहिँ तल यहाँनिर देख्न सक्नुहुन्छ, यो यहाँनिर यो केटीको भिडियो छ। अब मैले यसलाई डिलिट गर्छु पहिला। अब डिलिट गर्छु, डिलिट गरिसकेपछि रिकभर कसरी गर्ने त्यो सिकाउँछु है त। डिलिट गर्नको लागि तपाईँले मानिलियो यहाँबाट आउनुभयो, पहिला चाहिँ यो भिडियो मलाई चाहिएन भन्नुभयो, तपाईँले चाहिँ यहाँनिर गएर अब तल देख्न सक्नुहुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ यो डिलिटको अप्सन, यहाँनिर मुभ टु ट्रस भनेको छ, यसमा यसरी क्लिक गरेर यहाँनिर डिलिट गरिदिनु भयो। यहाँनिर देख्न सक्नुहुन्छ। अब यो पनि यहाँनिर म त्यस्तै गरेर डिलिट गरिदिन्छु है त। यहाँनिर देख्न सक्नुहुन्छ यो पनि यहाँनिर पर्मानेन्टली डिलिट भइसक्यो। अब यहाँनिर भिडियो हेरौँ, यता रिल्समा आएर यहाँनिर देख्न सक्नुहुन्छ, एकचोटि रिफ्रेस गरिदिन्छु, यहाँनिर देख्न सक्नुहुन्छ दुईवटा मात्र भिडियो छ, यो सबै भिडियो डिलिट भइसकेको छ। हो, तपाईँहरूको पनि यस्तै भइसक्यो भने तपाईँहरूले चाहिँ 30 दिनभित्रमा यो डिलिट भएको फोटो अथवा भिडियोलाई रिकभर गर्न सक्नुहुनेछ। यदि 30 दिन नागिसक्यो भने चाहिँ तपाईँहरूले यसलाई रिकभर गर्न सक्नुहुँदैन। अब यो रिकभर कसरी गर्ने त यहाँनिर, त्यसको लागि चाहिँ तपाईँहरू यहाँनिर माथि सेटिङमा दाब्नुहोला। सेटिङमा दाबिसके पश्चात ध्यान दिएर हेर्नुहोला भिडियो, तल देख्न सक्नुहुन्छ यहाँनिर यो अप्सनमा चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ सेटिङ एन्ड प्राइभेसीमा यसरी क्लिक गरिदिनु होला। सेटिङ एन्ड प्राइभेसीमा क्लिक गरिदिनु भयो भने साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले यो यहाँनिर सेटिङको अप्सन देख्न सक्नुहुन्छ। यहाँनिर यो सेटिङमा यसरी क्लिक गरिदिनु होला। यो सेटिङमा क्लिक गरिसके पश्चात साथीहरू अब तपाईँले स्क्रल गर्नुहोला। स्क्रल गरिसके पश्चात तल देख्न सक्नुहुन्छ तपाईँले हेरेर एक्टिभेटेड लगइन भनेर यहाँनिर देखाइरहेको छ, यसमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गरिदिनु भयो भने साथीहरू तपाईँले एउटा कुरा ध्यान दिनु होला, यहाँनिर तपाईँहरूको चाहिँ यो एक्टिभ हो, यहाँनिर देख्न सक्नुहुन्छ ट्रस्ट, यहाँनिर आएर यसमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गरिदिनु भयो भने साथीहरू जो हामीले भिडियो डिलिट गरेका थियौँ त्यो भिडियो यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ। जस्तै मैले अहिले रिसेन्टली दुईवटा भिडियो डिलिट गरेको थिएँ, यहाँनिर देख्न सक्नुहुन्छ यो अहिले डिलिट गरेको नि, यो मैले पहिला नै डिलिट गरेको भिडियोहरू रहेको छ। अब यसलाई रिकभर गर्नको लागि तपाईँहरूले चाहिँ केही पनि गर्नु पर्दैन, सिम्पल यो तिनवटा आइकनमा यसरी क्लिक गर्नु होला, अथवा यो यसलाई भन्छ रिस्टोर है त। यहाँनिर देख्न सक्नुहुन्छ माथि भ्यू देखेको छ, त्यसपछि मुभ टु एक्टिभ देखेको छ भने तल देख्न सक्नुहुन्छ रिस्टोर टु प्रोफाइल भनेको छ, यसमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गरिदिनु, यहाँनिर रिस्टोरमा क्लिक गरिदिनु होला। अब यहाँनिर देख्न सक्नुहुन्छ अब यो चाहिँ यहाँनिर सिम्पली जो मैले भिडियो रिकभर गरेँ त्यो भिडियो रिकभर भयो। फेरि यसलाई पनि यहाँनिर अर्कोलाई पनि यहाँनिर जान्छु म, यहाँनिर गइसके पश्चात यहाँनिर रिस्टोर टु प्रोफाइल भनेको छ, यहाँनिर देख्न सक्नुहुन्छ, यसमा यसरी क्लिक गरिदिनु होला, त्यो रिस्टोरमा क्लिक गरिदिनु होला। यहाँनिर सिम्पली अहिले मैले दुईवटा भिडियो डिलिट गरेँ, दुईवटा भिडियो फेरि रिस्टोर गरिसकेको छु, यो देख्न सक्नुहुन्छ। यदि तपाईँले यहाँबाट पर्मानेन्टली डिलिट पनि गर्न सक्नुहुन्छ, यो अलमा दाबेर यहाँनिर अलमा दाब्नु होला। यसमा दाबिसके पश्चात यहाँबाट तपाईँले यो आइकनमा दाबेर यहाँबाट पनि डिलिट गर्न सक्नुहुन्छ, यदि डिलिट गर्ने हो भने है त। यहाँनिर देख्न सक्नुहुन्छ, रिस्टोर पनि गर्न सक्नुहुन्छ। अब ब्याक आइदिन्छु म, ब्याक आइसकेर त्यो रिस्टोर भयो कि नै म त्यो कुरा देखाउँछु है त तपाईँलाई। यहाँनिर म प्रोफाइलमा आएँ, प्रोफाइलमा आइसकेपछि यहाँनिर रिफ्रेस गरिदिन्छु। रिफ्रेस गरिसके यहाँनिर देख्न सक्नुहुन्छ जुन दुईवटा भिडियो मैले यहाँनिर अहिले भर्खर डिलिट गरेको थिएँ तपाईँहरूको अगाडि, त्यो भिडियो मैले रिस्टोर गरेर लिइसकेको छु, अर्थात् रिकभर गरेर लिएर आइसकेको छु। अब तपाईँलाई एउटा महत्त्वपूर्ण कुरा सिकाउँदैछु है त। तपाईँहरूले चाहिँ यताबाट यो अलबाट यसरी यहाँबाट चाहिँ तपाईँहरूले चाहिँ यो फिडबाट डिलिट गरिदिनु भयो भने चाहिँ त्यसलाई चाहिँ रिकभर गरेर ल्याउन सक्नुहुन्छ। अब तपाईँहरूले यहाँनिर भित्र यो रिल्समा क्लिक गरेर यहाँबाट तपाईँले यस्तै यसमा यो रिल्समा क्लिक गरेर यहाँनिर देख्न सक्नुहुन्छ, यसमा गएर यहाँबाट यो डिलिटमा डिलिट गरिदिनु भयो। जस्तै मैले यहाँनिर अर्को गरिदिन्छु, यहाँनिर देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ तपाईँहरूले तल देख्न सक्नुहुन्छ यहाँनिर डिलिटको अप्सन, यो डिलिटमा यसरी क्लिक गरिदिएँ मैले, यहाँनिर डिलिट गरिदिएँ। यो चाहिँ पर्मानेन्टली यहाँबाट डिलिट भइसक्यो। अब यहाँनिर देख्न सक्नुहुन्छ यो डिलिट। अब उता गएर म चेक गर्छु। यहाँनिर मैले एउटा भिडियो, यो जो केटीको भिडियो थियो त्यो भिडियोलाई डिलिट गरेँ। म उता सेटिङ एन्ड प्राइभेसीमा गएर फेरि यहाँनिर सेटिङमा गइदिन्छु। सेटिङमा गइसके पछाडि यहाँनिर स्क्रल गर्छु, तल यहाँनिर लास्टको उसमा चाहिँ यहाँनिर एक्टिभिटी लगइनमा दाब्छु, यहाँनिर दाब्छु, यहाँनिर चाहिँ त्यो भिडियो आएर यहाँनिर बस्दैन। अब तपाईँले के कुरा बुझ्नुहोस् भनेपछि यदि कुनै पनि तपाईँले फोटो भिडियो डिलिट गर्दै हुनुहुन्छ भने यताबाट गर्नुहोस्, यहाँनिर फिडबाट गर्नुहोस्, यो जो स्क्रल गरिन्छ हामीले यहाँबाट गर्नुहोस्। तपाईँले यो क्लिक गरेर यहाँ रिल्सबाट भिडियोमै क्लिक गरेर डिलिट गर्नुभयो भने यो पर्मानेन्टली डिलिट भएर जान्छ। तपाईँले रिस्टोर गरेर ल्याउन सक्नु हुँदैन, रिकभर गरेर ल्याउन सक्नु हुँदैन। यदि तपाईँको डिलिट भइसक्यो भने तपाईँको महत्त्वपूर्ण डकुमेन्ट भिडियो थियो अथवा फोटोहरू थियो भने त्यो फोटो भिडियोलाई पनि तपाईँले चाहिँ यता चाहिँ रिस्टोर गरेर ल्याउन चाहिँ सक्नु हुँदैन, तर त्यही फोटो भिडियोलाई तपाईँले डाउनलोड गरेर आफ्नो ग्यालेरीमा ल्याउन चाहिँ सक्नुहुनेछ है त। सो त्यसको लागि म अर्को भिडियो बनाउला। तपाईँले यसमा चाहिँ 500 भन्दा बढी लाइक गरिदिनु भयो भने चाहिँ म त्यो भिडियो पनि लिएर आउनेछु। र यो भिडियो हेरेर तपाईँले पनि आफ्नो डिलिट भएको फोटो भिडियो रिकभर गर्नुभयो एउटा मिठो कमेन्ट गरिदिनु होला र च्यानलमा नयाँ हुन्छ त सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै भिडियो म तपाईँहरूको माझमा फेरि पनि लिएर आउनेछु।